फोकस गर्नेछौँ। अनि त्यस पछाडि अनि त्यसलाई कसरी हामी कम्बिनेसन गर्न सक्छौँ, त्यसको फर्मुला कसरी सम्झिने भन्ने विषयमा थोरै हामी छलफल गर्छौँ है। सबैभन्दा पहिला हामी सिलिन्डर बेलनामा हामी देख्न सक्छौँ, यो सेपलाई हामी सिलिन्डर अथवा बेलना भन्ने गर्छौँ है। अब यसमा यो बेलनाको रेडियस हामीलाई यो पार्टलाई हामी रेडियस अथवा जसलाई हामी अर्ध व्यास भन्छौँ र त्यसपछि यो पुरा यो भागलाई हामी यसमा बेलनाको लम्बाइ अथवा उचाइ है, बेलनाको लम्बाइ पनि भनेर भन्ने गर्छ अथवा यसलाई हामी उचाइ भन्ने पनि भन्न सक्छौँ है, हाइट अफ सिलिन्डर। अनि त्यस पछाडि यसमा केही तपाईहरूले यसमा टिपोट गर्नुपर्ने कुरा, अब यसमा बेस अफ सिलिन्डर, सबैभन्दा पहिला बेस अफ सिलिन्डर के हुन्छ त भन्ने कुरामा यसमा सर्कल अथवा सर्कुलर बेस हुन्छ। यसमा यो नलेज लेभलको लागि तपाईलाई चाहिन्छ यो वृत्त आकार हुन्छ। अनि अथवा सिलिन्डरको बेलनाको आधार। अब तपाईलाई प्रश्न नलेज लेभलमा के जोडिदिन सक्छ भने विद्यार्थी भाइ बहिनीहरू, यसमा बेलनाको आधार भनेपछि तपाईलाई आधारको परिधि भनेर दिन्छ। कम्बाइन्ड सोलिडमा आधारको परिधि अथवा सर्कमफ्रेन्स अफ बेस। अब यसलाई हामी 2 पाई आर भन्छौँ है। त्यसपछि अर्को यसमा त्यस्तै एरिया अफ बेस भन्छौँ, जसलाई हामी आधारको क्षेत्रफल भन्छौँ है। आधारको क्षेत्रफल सामान्य कुराहरूमा हामी परिचित हुनुपर्छ। नलेज लेभलको क्वेसन र त्यस अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन मिलाउनको लागि केही गाह्रो हुँदैन है। आधारको क्षेत्रफल जसलाई हामी 2 पाई आर। अब रह्यो यो बेलनाको सिएसए। तपाईँले सबै केसमा यहाँ के बुझ्नुहोस् भने सबै ठाउँमा हामी वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल भनेपछि सिएसए कर्भ सर्फेस एरिया र त्यस्तै गरी पुरा सतहको क्षेत्रफल भनेपछि यहाँ हामी टिएसए भनेर प्रयोग गर्छौँ, टिएसए भनेर प्रयोग गर्छौँ। अब रह्यो यो बेलनाको सिएसए, बेलनाको यसमा सिएसए अथवा यसमा CSA of cylinder, CSA of cylinder equal to 2 pi RS, 2 pi RS। त्यसै गरी अर्को छ यसमा TSA, TSA of cylinder. अब यसमा तपाईले के बुझ्नुपर्छ भने यो सिएसए र टिएसए मा चाहिँ यो सिलिन्डर छ, हामीले सुरुमा यो बनाएको हो। यो सिलिन्डरमा जसको वक्र सतहको क्षेत्रफल भनेपछि यो सिलिन्डर घुमाउँदा अथवा भुइँमा हामी गुडाउँदाखेरि जुन टच हुन्छ घुमेको भाग, त्यसलाई हामी सिएसए वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया भन्छौँ। टिएसए भनेपछि सिएसए प्लस अनि area of base, area of base अथवा यसलाई हामी वक्र सतह प्लस सिएसए प्लस के पनि भन्छौँ, आधारको क्षेत्रफल। यसलाई हामी सिएसए आधारको क्षेत्रफल, आधारको क्षेत्रफल अथवा यहाँ आधार चाहिँ बेलना मात्रै हुँदा दुईवटा आधार लिन्छौँ, त्यसैले यसलाई 2 पाई आरएच प्लस अनि दुईवटा हुने भएको कारणले यहाँ 2 इन्टु भनिदिन सक्छौँ। यसमा मात्रै हेर्दाखेरि 2 पाई आर स्क्वायर गर्दा 2 पाई, अब यसमा 2 पाई आर आर प्लस एच हुन्छ है। अब यस पछाडि हामीले जान्नुपर्ने कुरा अर्को यसैको के छ, आयतनको कुरा अथवा भोल्युमको कुरा है, आयतन volume of cylinder, volume of cylinder equal to pi r square h। अब हामी पहिल्यै थाहा छ हामीलाई यो पाई आर स्क्वायर भनेको आधारको क्षेत्रफल हो, आधारको क्षेत्रफल पनि हो र यो के हो पाई आर स्क्वायर र आधारको क्षेत्रफल भने एउटै कुरा हो। यसलाई त हामीले यसरी पनि थाहा पाउनुपर्छ, आधारको क्षेत्रफल अनि त्यस पछाडि हेर्नुहोस् है, यो आधारको क्षेत्रफल इन्टु के हुन्छ उचाइ, यसरी पनि, अथवा area of base, area of base into height.
Vijay sir, यो ब्याकग्राउन्ड चाहिँ अलिक देखिरहेको छैन कि अक्षरहरू।
ब्याकग्राउन्ड देखिएन सर?
ब्याकग्राउन्डले गर्दा अक्षर देखिरहेको छैन राम्ररी, अलिकति चेन्ज गरिदिनु न त्यसलाई।
भनेको ग्रिन कलरमा चेन्ज गरेपछि बुझिएन सर?
ब्याकग्राउन्ड ब्ल्याक छ, त्यसमा रेडले लेख्दा देखिरहेको छैन भनिरहनु भएको विद्यार्थीहरू।
ए ठिक छ, यसलाई ल ठिक छ, यसलाई व्हाइट युज गरेपछि देखिएला है। अनि त्यस पछाडि हामी आयतन area of base volume equal to यसमा सर श्रीराम सर यो व्हाइट कलर चुज गरेपछि के छ अवस्था हेर्नु है।
यो स्क्रिन ग्रिनमा चाहिँ व्हाइटले लेख्नु भने राम्रो होला अथवा व्हाइटमा ब्ल्याकले लेख्नु भने राम्रो होला सर।
अब यसपछि हामी यसमा सिलिन्डर जस्तै गरी तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। अहिले यसलाई यसैलाई कम्बिनेसन गर्ने हो हामीले, त्यसैले यसलाई तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। अब नेक्स्ट त्यसै गरी अर्को छ हामीलाई कम्बिनेसनमा आउने भनेको कोन। यसको पनि है, कोनको पनि हामी अघि जस्तै गरी यसको एरिया बेस यसमा चाहिँ अब बेस अफ कोन भनेपछि यसमा पनि सर्कल नै हुन्छ है, वृत्त नै हुन्छ। अनि त्यसपछि यसमा पनि हामीले अघि जस्तै गरी तपाईँले के हुनुपर्छ, एरिया अफ बेस भनेपछि अरू हुने कुरै भएन। यसमा श्रीराम सर बुझिया छ यो अक्षर चाहिँ?
ठिक छ सर, ठिक छ सर। अहिले
एरिया अफ बेस भनेपछि यसमा पनि अरू कुरा हुने कुरै भएन, पाई आर स्क्वायर भयो। अनि त्यस्तै गरी यसमा सर्कमफ्रेन्स अफ बेस भनेपछि यसमा पनि अरू हुने कुरै भएन, टु पाई आर भयो। यसमा तपाईँलाई अर्को जानकार हुनुपर्ने कुरा अब CSA of cone equal to pi r L हुन्छ। अब यसमा यो पार्टलाई हामी स्ल्यान्ट हाइट जसलाई एल भन्ने गर्छौँ। अनि त्यसपछि यसमा रेडियसको पार्ट, रेडियस यसलाई हामी यो आर भयो जसलाई हामी आधारको अर्धव्यास भन्छौँ, आधारको अर्धव्यास भन्छौँ। यसलाई हामी स्ल्यान्ट हाइट जसलाई छड्के उचाइ अथवा यसलाई हामी छड्के लम्बाइ भन्ने गर्छौँ, छड्के लम्बाइ भन्ने गर्छौँ। र त्यसपछि यो सिधा तपाईँलाई दियो भने यसमा राइट एङ्गल ट्रायङ्गल पनि बनेको हुन्छ। यो पार्टलाई हामी भर्टिकल हाइट भन्ने गर्छौँ है, भर्टिकल हाइट। यसमा जब तपाईँले अहिले मैले लेखेका कुराहरू मात्रै तपाईँले याद गर्न सक्नुभयो भने यो नलेज लेभलको क्वेसन यहीँभित्रबाट आउँछ है विद्यार्थी भाइ बहिनीहरू।
अब यस पछाडि यो पुरा कहिलेकाहीँ के हुन्छ भने यो पुरा लेन्थ दिन्छ अथवा यसलाई यो होल यसरी दियो भने यो जहिले पनि यो डायमिटर, यसलाई हामी के भन्छौँ? व्यास, अथवा जसलाई हामी डायमिटर भन्छौँ है, डायमिटर भन्छौँ। अनि यो जहिले पनि अर्को यसमा तपाईलाई यहीँभित्र थाहा हुनुपर्ने कुरा, जहिले पनि डायमिटर भनेको चाहिँ अथवा व्यास भनेर दियो भने, दिइरहेको पनि छ, दिन्छ पनि, व्यास भनेको 2 इन्टु रेडियस है, 2 इन्टु रेडियस, जसलाई हामी के भन्छौँ अथवा 2 इन्टु अर्धव्यास। अथवा तपाईलाई कहिलेकाहीँ अब अर्धव्यास चाहिन सक्छ, अर्धव्यास निकाल्दा अथवा रेडियस निकाल्न पर्यो भने डायमिटर जति दिन्छ डिभाइडेड बाई 2 गरेर निकाल्नु पर्ने हुन्छ। त्यसै गरी अर्को हामीलाई चाहिने कुरा अब सिएसए इक्वल टु भयो। त्यस्तै गरी यसमा टिएसए इक्वल टु जहिले पनि सिएसए अघि मैले भनिसकेको छु, CSA plus area of base, area of base हुन्छ। यसको सिएसए भनेको हामी माथि नै गरिसक्यौँ पाई आरएल, यो pi RL plus pi R square। तपाईँले पाई आर स्क्वायर, अब यसमा पाई आर कमन आएर आर प्लस एल भएको यो फर्मुला तपाईँ पढ्नुहुन्छ। तपाईँलाई यो माथिको कन्सेप्ट चाहिँ नहुँदा तपाईँलाई कहिले काहीँ क्वेसनमा समस्या पर्छ। त्यसैले तपाईँ यति कुरा बुझ्नुपर्छ कि जहिले पनि टिएसए भनेको सिएसए प्लस एरिया अफ
एकैछिन है भाइ बहिनीहरू, विजय सर छुट्नु भएको छ है। एकैछिन है भाइ बहिनीहरू, यहाँ सरको यहाँ प्राविधिक समस्या भएको छ, एकैछिन 2 मिनट कुर्नु है। यहाँ सरको केही प्राविधिक समस्याले छुट्नु भएको छ, जोडिहाल्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूको क्लास भाइ बहिनीहरू सोसलको चाहिँ बिहानमा छ है। बिहान 7 बजेबाट 8 बजेसम्म चाहिँ सोसल स्टडीको क्लास गरिरहेछौँ हामी। त्यसै गरी बेलुका 6 बजेबाट 7 बजेसम्म अङ्ग्रेजीको क्लास भइरहेछ। त्यसै गरी 7 बजेबाट 8 बजेसम्म विज्ञान पढिरहेछौँ हामी, साइन्स है। भने हरेक दिन बेलुका 8 बजेपछि चाहिँ हामी म्याथमेटिक्सको क्लास लिइरहेछौँ। भाइ बहिनीहरूले यो क्लासको लाइभ पनि छ, लाइभको लिङ्क म तपाईँहरूलाई अहिले च्याट बक्समा राखिदिन्छु। भोलि तपाईँहरूले अफलाइनमा अरू बेलामा पनि गएर हेर्न सक्नुहुन्छ है। त्यसै गरी हामीले यसलाई गुगल क्लासरुममा पनि यो भिडियो राखेका छौँ। गुगल क्लासरुममा गएर पनि तपाईँहरूले भिडियो हेर्न सक्ने व्यवस्था पनि मिलाएको छौँ है। म लाइभको लिङ्क चाहिँ अहिले एकछिनमा यहाँ तपाईँहरूको च्याट बक्समा म राखिदिन्छु। च्याट बक्स युज गरे च्याट बक्सबाट तपाईँहरूले लाइभ लिङ्क प्राप्त गरेर अरू बेलामा पनि हामी जोडिन्छौँ। ल, सर आइसक्नुभयो, म सरलाई कोर्स दिँदैछु। भाइ बहिनीहरू, मैले यति सूचना पनि यो ल ल विजय सर।
श्रीराम सर।
हजुर सर, ओके सर। म यहाँ सूचना गर्दै थिएँ भाइ बहिनीहरूलाई यो बिचमा। हुन्छ सर, अघि बढौँ।
हुन्छ सर, हुन्छ, म सुरु गरेँ है।
ओके।
ठिक छ सर, मेरो स्क्रिन सेयर भएको छ है।
ठिक छ सर, लेख्दा चाहिँ व्हाइटले लेखिदिनु है सर।
ए हस् हस्, मैले व्हाइटै युज गरिरहेको छु है। ओके विद्यार्थी भाइ बहिनीहरू, हामी यस पछाडि स्पियर, हेमिस्फियर, स्पियरको विषयमा खासै अब यसलाई हामी अर्धगोला है, अर्धगोला। अब यसमा हेमिस्फियरको पनि जसरी कोन, त्यस पछाडि हेमिस्फियरको पनि हेर्नुहोस् है, यसमा पनि बेस के हुन्छ भने base of hemisphere equal to यसमा पनि के हुन्छ, सर्कल नै हुन्छ है। अनि त्यस पछाडि अर्को यसमा अघिको जस्तै गरी एरिया अफ बेसको पनि अघि लेखिसक्नु भएको छ, एरिया अफ बेस जसलाई हामी आधारको क्षेत्रफल भन्छौँ। अनि त्यसपछि अर्को फेरि सर्कमफ्रेन्स अफ बेस पनि लेख्नु भएको छ है। सर्कमफ्रेन्स अफ बेसको फर्मुला पनि कोनमा सिलिन्डरमा उस्तै हुन्छ। त्यस्तै गरी यसमा CSA equal to 2 pi r square हुन्छ। त्यस्तै गरी यसमा टिएसए भनेपछि तपाईँले टिएसए भनेपछि यसको 3 पाई आर स्क्वायर, अनि यसमा भोल्युम भनेपछि 2 upon 3 pi r cube भनेर लेख्छौँ हामी। र यति यसमा चाहिँ के हुन्छ भने यसपालि सोधेको पनि थियो एउटा, जहिले पनि यो पार्टलाई हामी रेडियस, यो पार्ट रेडियस हो र योदेखि यहाँदेखि यहाँसम्मको पार्ट पनि यो रेडियस नै हो। त्यसैले एउटा कुरा के क्लियर हुनुपर्छ भने हाइट अफ हेमिस्फियर है, यसपालि सोधेकै क्वेसन हो, equal to radius of hemisphere यसमा क्लियर हुनु पर्यो। अब यति जानिसकेपछि अनि बल्ल हामी यी अहिले भनेका अब यसमा के भन्छौँ भने अर्धगोलाको है, तपाईँहरूले फेरि ट्रान्सलेट गर्न समस्या भयो भने भन्नु होला, अर्धगोलाको उचाइ र अनि अर्धगोलाको आधारको अर्धव्यास है, अर्धव्यास, यो दुईटै कुरा एउटै हुन्छ। अनि तपाईँलाई यता बाहिरपट्टि दिन नि सक्छ, यसरी दियो भने पनि के हो, यो आर नै हुन्छ विद्यार्थी भाइ बहिनीहरू है। ल यतिसम्म तपाईँले सक्नुभयो भन्ने मेरो बुझाइ छ। र अब तपाईँलाई अब बल्ल हामीले इक्जाममा आउने जस्तो क्वेसनतर्फ हामी जाँदैछौँ है। तपाईँको इक्जाममा तपाईँले के यो फिगर देख्नुहुन्छ ए, अब यसमा सिलिन्डर र कोनको कम्बिनेसन, नम्बर 2 मा सिलिन्डर र यसमा हेमिस्फियरको कम्बिनेसन, नम्बर 3 मा कोनसँग हेमिस्फियरको कम्बिनेसन, अर्को नम्बर 4 मा तपाईलाई एक्जाममा कहिलेकाहीँ कोनसँग अर्को कोन पनि के हुन सक्छ, जोडिन सक्छ। लगभग तपाईलाई यी चारवटा कन्टेक्स्ट, हामी अहिले सबै कन्टेन्टहरू पहिला हामीले पढ्नुपर्ने विषयवस्तुहरू के छन् त कम्बाइन्ड सोलिडमा, त्यो विषयमा हामी छलफलमा छौँ। त्यसपछि परीक्षामा सोधिने नमुना प्रश्न पत्रसँग यस पछाडि जब हामी फर्मुलाहरूसँग परिचित हुन्छौँ अनि त्यस पछाडि अब यसमा जाउँ, यो हामी पेन्सिल जस्तो देखिने बेलना र सोलीको संयुक्त ठोस, जहाँ बेलना र के हुन्छ यसमा तपाईलाई सोध्ने भनेको सबैभन्दा पहिला यसको आधार अथवा यसको आधार अथवा यसको बेस चाहिँ, यसको बेस आधार बेस कुन आकारको छ, सर्कुलर छ कि अथवा के छ भनेर सोधिरहेको पाइन्छ है। यसको यो सबैको यसमा हामी यो चित्र नम्बर 1 र 2 नम्बरमा भएको कम्बाइन्ड सोलिडको बेस चाहिँ सर्कुलर हुन्छ अथवा सर्कल हुन्छ, वृत्ताकार हुन्छ, सर्कुलर हुन्छ है। अनि त्यस पछाडि यसको सिएसए, अब तपाईँले यसको सिएसए भन्यो भने तपाईँलाई सिएसए भनेको मैले सुरुमै भनेको छु वक्र सतहको क्षेत्रफल। अब यसको चाहिँ सिएसए अफ सिलिन्डर है, सिलिन्डरिकल पार्ट अथवा सिएसए अफ सिलिन्डर मात्रै भन्ने है, plus CSA of conical part अथवा यसलाई के भन्न सक्छौँ हामी सिलिन्डर बेलनाको बेलनाकार भागको अथवा बेलनाको सिएसए प्लस अथवा सोली आकार भाग अथवा सोलीको सिएसए भनेर सम्झिने, छुट्टै फर्मुला नघोक्नु होला है, सोलीको सिएसए भनेर टिप्नु होला यसमा। किन भन्दा तपाईँलाई यो आकार दिएर तपाईँलाई यसको वक्र सतहको क्षेत्रफल अथवा यसको कर्भ सर्फेस एरिया सोध्यो भने कहिले पनि यसको कम्बाइन्ड फर्मुला नपढिकन सिएसए यो दुइटैको सिएसए जोड्ने हो भन्ने कुरा, यसको यो सिलिन्डरिकल पार्टको यहाँसम्मको यति पार्टको चाहिँ के गर्ने सिएसए र यो पार्टको के जोड्ने, यो पार्टको सिएसए जोड्ने भन्ने। अब त्यसपछि तपाईँले फर्मुला आफै जेनेरेट, पहिला छुट्टा छुट्टै फर्मुला तपाईँलाई पढ्न सजिलो हुन्छ। अब बेलनाको सिएसए भनेपछि के हुने भयो, पाई आर एल प्लस, अब सरी पाई टु पाई आरएच है, टु पाई आरएच है, टु पाई आरएच प्लस सोलीको सिएसए भनेपछि पाई आरएल है, टु पाई आरएच र पाई आरएल भनेपछि यो दुईटा जोडिदिनु भयो अनि कम्बाइन्ड यसको सिएसए भयो। अब यसैको के हुन्छ टिएसए भन्यो भने अब अरू केही होइन, अब सिएसए अफ सिलिन्डर यसमा है cylinder plus CSA of cone है प्लस अनि एरिया अफ बेस, यो कुरा सम्झिने हो तपाईँले है टिएसए। अर्को भोल्युम भनेको चाहिँ त्यसमा तपाईँले यसको कम्बाइन्ड सोलिड भोल्युम भनेको volume of cylinder plus volume of cone, अथवा यसलाई कसरी सम्झिनुहोस् भने बेलनाको आयतन प्लस अर्को के हुन्छ यसमा सोलीको आयतन भनेर लेख्नु होला है। अब त्यस पछाडि नम्बर यस्तै गरी यहाँ हामीले हेर्नुहोस् त सिएसए निकाल्यौँ, अनि त्यो निकाल्यौँ भनेको बेलनाको सिएसए र सोलीको सिएसए जोडिदिएपछि सिएसए आयो, दुइटैको सिएसए 1 प्लस सिएसए 2, यसरी सम्झिनुहोस्। एउटालाई सिएसए 1 भन्ने, अर्कोलाई सिएसए 2 भन्ने है, अनि सिएसए 1 प्लस सिएसए 2 भनेर लेख्नुभयो हुन्छ सर्टकटमा। टिएसए भनेपछि CSA 1 plus CSA 2 plus area of के हुन्छ बेस, आधारको क्षेत्रफल है। अनि यसमा चाहिँ एरियासमा मैले नेपालीमा लेखेको छैन, लेख्नु होला सिएसए बेलनाको सिएसए प्लस को सोलीको सिएसए प्लस अनि आधारको क्षेत्रफल हुन्छ टिएसए भन्यो भने है। त्यस्तै गरी तपाईँले 2 नम्बरको लागि पनि सेम उस्तै गरी अब 2 नम्बरको फिगरको लागि पनि सिएसए भन्यो भने यसको पनि आधार वृत्त नै हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, यसको आधार पनि के हुन्छ वृत्त नै हुन्छ। कस्तो आकारको आधार छ भन्न सक्छ सिएसए भनेको चाहिँ अब के हुन्छ यसमा पनि, अब सिएसए हेर्नुहोस् है, सिएसए 1 प्लस सिएसए 2 मैले सर्टकटमा लेखेँ है, भनेको अर्धगोलाको सिएसए र बेलनाको सिएसए दुइटैको सिएसए निकालेर जोड्ने। अनि अर्को यसमा पनि के हुन्छ टिएसए भनेको चाहिँ के हुन्छ अब सिएसए 1 भनेको बेलनाको सिएसए प्लस CSA 2 भन्यो भने अब यसको अर्धगोलाको CSA अनि प्लस अर्को के हुन्छ यसको आधारको क्षेत्रफल, अथवा यसलाई के भनिन्छ आधारको क्षेत्रफल, अथवा यसलाई हामी के भन्छौँ एरिया अफ बेस है, एरिया अफ बेस भनिन्छ है। अब यस पछाडि अब यो दुईटा, अनि अब यसमा अर्को भोल्युममा के हुन्छ, आयतनमा के हुन्छ यसमा भोल्युममा भनेपछि V1 plus V2 है, V1 plus V2 भनेको बेलनाको आयतन प्लस अर्धगोलाको आयतन है। त्यसै गरी अब यसमा यो फिगरमा चाहिँ तपाईँले यो 3 नम्बरको फिगरमा चाहिँ एउटा कुरा बुझ्नुपर्ने छ, CSA equal to
Vijay sir आवाज आइरहेको छैन। विजय सर छुट्नु भएको छ केही बेर है भाइ बहिनीहरू। वीरेन्द्र सर।
को नेटमा अलिअलि प्रब्लम देखियो जस्तो देखियो कि?
हो सरको त्यो छ। राम सर केही म्याथको टिप्स छ भने दुई मिनट यसो दिँदै गरौँ न भाइ बहिनीहरूलाई।
होइन, त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभएकै छ मलाई?
हजुर।
अब सरले कम्बाइन सोलिड गरिरहनु भएको छ होइन, त्यसमा तपाईँले कोन र हेमिस्फियर मिलाएर अलि जनरल्ली अब धेरैजसो अहिले तपाईँहरूलाई यो सप्लिमेन्ट्री एक्जामको लागि ग्रेड वृद्धिको लागि कोनसँग हेमिस्फियर जोड्नु, सोलीसँग अर्धगोला जोडेर त्यो सोलीको स्लान्ट हाइट यल 25 र भर्टिकल हाइट ठाडो उचाइ यच चाहिँ 24 राखेर त्यसको टिएसए र भोल्युम गर्दै गरौँ न भाइ बहिनीहरू।
हुन्छ विजय सर विजय सर हुन्छ सर, सुरु गरौँ विजय सर आज।
सर जोडिहाल्नु भयो।
यो एक्सिसले अब हामी यसमा अब यस अन्तर्गत अब हामीले यस रिकल मात्रै यसको समरी, यसमा बेलनासँग विद्यार्थी भाइ बहिनीहरू हामी बेलनासँग सोली गाँसिएर अनि अर्को बेलनासँग अर्धगोला गाँसिएर अनि अर्को सोलीसँग अर्धगोला गाँसिएर यसमा अन्तर्गत रहेर हामी डिस्कस गरिरहेछौँ। यसमा यति बुझ्नु, CSA भनेको CSA 1 plus CSA 2, TSA भनेपछि CSA 1 plus CSA 2 plus फेरि गयो।
विजय सरको आज अलिक प्रब्लम नै देखियो।
नेटको एक चिज अलिक गाह्रै रहेछ।
ल भयो सर, आयो।
ठिक छ सर।
ल अब यसमा हामी क्वेसनमा जान्छौँ। यस पछाडि अब यस पछाडि हामी मैले अघि भनेको मेन कुरा के भन्दा सिएसए निकाल्दा दुईटाको सिएसए हामी जोड्छौँ, टिएसए निकाल्दा सिएसए 1 सिएसए 2 अनि एरिया अफ बेस र भोल्युम भनेपछि भोल्युम 1 भोल्युम 2 को कुरा हामी गर्छौँ है। अब यस पछाडि
विजय सर।
उहाँको नेट नै डिस्टर्बेन्सै रहेछ।
विजय सर छुट्नुभयो। वीरेन्द्र सर अलिकति थप थप पार्नु भाइ बहिनीहरूलाई, विजय सर नजोडिन्जेल।
भाइ बहिनीहरू मेरो
तपाईँ इको आइरहेछ, दुईटा छ कि डिभाइस? भाइ बहिनी?
सर अहिले इको छ?
अहिले छैन।
छैन छैन, ओके।
ओके, सरले अहिले भनिरहनुको क्वेसन तपाईँहरूले टिपिरहनु भएको छ होला, टिप्नु भएको होला। त्यहाँनिर कम्बाइन्ड सोलिडको भोल्युम र त्यसको चाहिँ एरिया निकाल्दाखेरि चाहिँ भोल्युम चाहिँ हामीले दुइटैको जुन जुन सोलिड्सहरू कम्बाइन्ड भएको छ तिनीहरूको चाहिँ भोल्युम निकाल्ने, सिङ्गल सिङ्गल भोल्युम निकाले पनि भयो अथवा जोइन्टली फर्मुला राखेर निकाल्न पनि पाइयो। अनि यसको लागि चाहिँ तपाईँको चाहिँ स्ट्रक्चर हेरिरहँदाखेरि चाहिँ अनि कोन अनि हेमिस्फियरको जोइन्टली हुँदाखेरि चाहिँ कोनको पनि भोल्युम निकाल्ने अनि हेमिस्फियर पनि हामीले भोल्युम निकालेर दुइटैको जोड दिने। त्यसपछि त्यहाँ कस्टको कुरा आउँछ भने पर युनिट कस्ट कति छ त्यो पर युनिट कस्टले मल्टिप्लाई गरिदिने बित्तिकै टोटल कस्ट नै आउँछ त्यहाँनिर। त्यसपछि अब यहाँनिर कम्बाइन्ड सोलिडमा चाहिँ हामीलाई सकेसम्म तपाईँहरूले ख्याल गर्नु होला, यसको चाहिँ टोटल सर्फेस एरिया नै सोध्छ क्या। त्योभन्दा अब यसमा चाहिँ अब ल्याटरल सर्फेस अथवा कर्भ सर्फेस एरियाको चाहिँ त्यति सोध्दैन, किन अब यो कम्बाइन्ड सोलिडको तपाईँको चाहिँ टोटल सर्फेस एरिया भनेकै जुन जुन त्यहाँनिर अब तपाईँको चाहिँ कम्बाइन्ड भएका छन् सोलिडहरू, ती कम्बाइन्ड सोलिडहरू एक आपसमा इन्टरसेक्ट भएको टच भएको एरिया छोडिदिएर बाँकी भएको एरिया चाहिँ एड गर्नुपर्ने हुन्छ, सम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको सिलिन्डर र कोन यदि कम्बाइन भएको छ भने तपाईँले त्यहाँ के ख्याल, सामान्य कुरा कोनको एलएसए अथवा सिएसए निकाल्नु होला। त्यसै गरी सिलिन्डरको पनि सिएसए वा एलएसए जे भने पनि हुन्छ त्यसलाई होइन, त्यो निकाल्नु होला। र बाँकी रहेको त्यहाँभित्र एउटा पार्ट अझै बाँकी रहन्छ क्या टोटल सर्फेस निकाल्नका लागि। तपाईँको चाहिँ यो सिलिन्डरतर्फको भागको चाहिँ बेस एरिया जो एउटा सर्कल बाँकी रहन्छ त्यो सर्कलको पनि एरिया निकालिदिएर त्यो तपाईँको चाहिँ सिलिन्डर प्लस तपाईँको कोनको एरिया टोटल सर्फेस एरिया भनेकै base area plus LSA of cylinder plus LSA of cone यति गरिदिनुहुन्छ भने तपाईँ क्लियरली त्यो निकाल्न सक्नुहुन्छ। हाम्रो सर जोडिसक्नु भएको छ, प्लिज।
अब अघिको क्वेसन तपाईँहरूलाई मैले सेयर गरिसकेँ। अब यसमा हामीलाई